हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। म चाहिँ आज यसो धेरै दिन समयपछि चाहिँ मैले भिडियो लिइरहेको छु। नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ भन्दै।
गिलासमा साट्न पाइन्छ। स्टिलको धाराको टुटीहरू सिसाको गिलासमा साट्न पाइन्छ।
के के पाइन्छ अरे भाइ? यहाँ चाहिँ भाइ चाहिँ अब जब हो होइन, आफ्नो काम हो, कामलाई सानो ठुलो भन्नु हुँदैन होइन। के अरे इमान्दारी त भएर काम गऱ्यो भने जे पनि गरेर खान पाउँछ, इमान्दारी त भएर चाहिँ खानु पऱ्यो होइन साथीहरू। भन्दै म चाहिँ फेरि पनि तपाईँहरूलाई एकपटक के भन्न चाहन्छु भने भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। काट्नलाई यता के अरे आएको छु, हल्का बिरामी आयो, बिरामी भएकोले चाहिँ घर बसेको, अनि घर बसेको बेला चाहिँ यसो टाइम किन उ गर्नु भनेर फुर्सद भएको बेला के अरे अरू बेला त भ्याइँदैन। अनि पुन्टेलाई कपाल काट्न लिएर आएको, रिसाएर पुरै बम भइराखेको छ, कहाँ गएर पड्किने हो थाहा छैन। धेरै दिनपछि भिडियो बनाउँदा नि कस्तो अलिकति अनकम्फर्टेबल हुने रहेछ कि साथीहरू। अब धेरै समय भयो नि त भिडियोहरू पनि नहालेको युट्युबमा, अब त्यस्तै भइरहेछ, बिजी बिजी जस्तै भइरहेछ साथीहरू। त्यही भएर भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला, तपाईँहरूले जे जे गर्नु मन लाग्छ सबै गरिदिनु होला भन्दै म चाहिँ अब पुन्टेको कपाल काटेको भिडियो चाहिँ थोरै राख्नलाई भिडियो बनाइरहेको छु। अनि यता अङ्कल हुनुहुन्छ, हाम्रो हिरो अङ्कल हुनुहुन्छ, यता चाहिँ कपाल काट्दै यहाँ भाइहरू।
माथिको कपाल मात्रै काटेको
अनि अब साथीहरू के कस्तो छ, तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला भन्दै अब तपाईँहरूलाई टाइममा भिडियो दिन पाएन होइन, भिडियो ल्याउन सकिनँ, नयाँ भिडियोहरू नयाँ अपडेटहरू गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै मलाई सधैँको जस्तै माया दिनुहोला। अनि तपाईँहरूको भरपुर मायाले चाहिँ मलाई चाहिँ फेरि नयाँ नयाँ भिडियोहरू बनाउने जोस जाँगर आओस् भन्दै भिडियो हेर्दै गर्नुहोला। यता चाहिँ ताक्लु ताक्लु हुँदैछ, रिसाउँदै पनि छ, के गर्नु। अब लास्टमा हेर्नु है साथीहरू कस्तो कट हुन्छ। मैले चाहिँ गर्मी सिजनमा अब स्कुल लाग्छ नि त, अनि यता अङ्कलको पनि गर्दै हुनुहुन्छ हाम्रो अङ्कल।
पछाडि राम्रो। के हानिहाल्यो?
यता चाहिँ कटिङ भइरहेछ साथीहरू। अनि मैले चाहिँ यहाँ अब बाहिर अलिक रोड छेउमै छ, यहीँ नजिकै छ, त्यो हुनाले चाहिँ अलिकति गाडीहरूको अनि काम अब काम भइरहेछ नि त यतापट्टि, अनि त्यही भएर अलिकति ब्याकग्राउन्डको के अरे साउन्डलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला भन्दै अब भिडियो नबनाउने भन्दाखेरि बनाउनु मन लाग्छ, अनि भिडियो बनाएपछि त ब्याकग्राउन्डको आवाज धेरै आउँछ नि त साथीहरू, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ इग्नोर गरिदिनु होला भन्दै म चाहिँ भिडियो कन्टिन्यू बनाउँदैछु साथीहरू। यता अङ्कलको पनि काट्दै हुनुहुन्छ, अङ्कलको चाहिँ फिनिस हुन लाग्यो। अनि अब गर्मी सिजनमा, अब जाडो सिजनमा भएदेखि त अलिकति टाइम राख्न सकिन्छ नि त कपाल पनि। अब गर्मी सिजनमा त धेरै गर्मी हुन्छ, अनि त्यही भएर हाम्रो अङ्कलले जस्तो कट गर्नुपर्छ। आया, हो कि होइन भन्नु त अङ्कल? कपाल काट्यो भने गर्मी हुँदैन नि है?
शीतल हुन्छ।
अनि त्यो हुनाले चाहिँ कपाल पाल्ने होइन है, भाइ बहिनी हो, भाइ बहिनी बहिनीहरूलाई त होइन, भाइहरूलाई चाहिँ कपाल पालेर होइन भूत जस्तो बनेर हिँड्छौँ नि, त्यस्तो होइन, आफ्नो स्वास्थ्यको लागि पनि नराम्रो हो होइन एक त। अनि होइन रहरले पाले पनि अलिकति आफू सेफ भएर गर्नु होला। यसरी काट्नुपर्छ कपाल। छोरा मान्छेलाई चाहिँ कति सजिलो है अङ्कल भन्नु त, हो कि होइन भन्नु त? कपाल कोर्नु पनि परेन, अब काटेपछि आनन्द नुहाइ धुवाइ गऱ्यो सक्यो। हामीलाई चाहिँ सिँगार पटार गर्नु पर्यो, कपाल काट्यो भने पनि ए यो बिग्रेर हिँड्यो भनिहाल्छ छोरी मान्छेलाई त। अब गर्मी सिजनमा पनि कपाल स्याहार्नै पर्यो, गर्मी के अरे जाडोमा पनि स्याहार्नै पर्यो, गाह्रो छ।
गाह्रो।
हुन त अब छोरी मान्छेको गहना भन्छ, तर पनि अलिकति कोही कोही बेला चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ है, त्यस्तो फिल हुन्छ है। तर तपाईँहरूलाई कस्तो के हुन्छ होइन, कोही कोही बेला चाहिँ धेरै अब कामहरू गर्दाखेरि चाहिँ अब गर्मी हुँदाखेरि चाहिँ काटिदिउँ कि के हो जस्तो लाग्छ कि।
वाह वाह।
मेरो छोराको नि यस्तै बनाइदिउँ भनेको यति धेरै चाहिँ फेरि यति धेरै चाहिँ होइन, ठिक छ, अब स्कुल जानुपर्छ। अब घर जाँदाखेरि आन्टीले चिन्नुहुन्न। वाउ, आज त के हो मेरो बुढो ह्यान्डसम भएर आउनुभएछ भनेर चिन्नुहुन्न अब।
गजब बेइज्जती है।
मेरो छोराको यता कटिङ भइरहेछ। मान्छेमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सिप हुन जरुरी रहेछ है अङ्कल।
हजुर।
सिप हुन जरुरी रहेछ है। पढाइ भएर मात्र पनि केही नहुँदो रहेछ क्या। म आफूले फिल गरेको है।
सबै मिल्नु पर्यो।
हजुर?
सबै मिल्नु पर्यो।
होइन, सबैभन्दा नि खोइ त अनि अब धेरै पढालेखा गरेर नि खोइ त नि भने जस्तो जब पाइँदैन। अब सिप भनेको हेर्नु न भाइ, कति पढ्नु भएको हो तपाईँले? हजुर, 10 एसएलसी होइन त? अनि यता भाइले? हजुर,
4।
4। अनि हेर्नु त नि, सिप भएपछि मान्छे बेरोजगारी भइए त भइएन नि। त्यही भएर साथी हो, यही हो, मान्छेमा पढाइ सँगसँगै पढाइ हुँदै नहुँदा पनि अब सिप छ भने चाहिँ फरक पर्दैन है साथीहरू।
स्किल डेभलप गर्नु।
एकदम आफूले चाहिँ सिप चाहिँ राम्रोसँग सिकेर होइन, आफ्नो सिप आफ्नो हातमा सिप भयो भने चाहिँ तपाईँ जुनसुकै कुनामा जानु, जुनसुकै ठाउँमा, जुनसुकै देशमा जानु होइन, तपाईँ बेरोजगारी हुनुहुन्न। किनभने आफूसँग स्किल भइसकेपछि कहीँ गएर पनि तपाईँको पेट भोको रहँदैन है। यहाँ भाइ हेर्नु न, अब 4 क्लास पढ्नु भएको अरे, आफ्नो सिप छ, हातमा सिप भएपछि उसलाई कहीँ गएर पनि छेक बाधा केही पनि छैन। त्यही भएर हामी पढाइ भएर बेरोजगारी भएर मोबाइल ठडाउँदै हिँड्दैछौँ यहाँ। काम छ त छैन नि आयो। त्यही भएर चाहिँ पढ्नु, म चाहिँ के भन्छु भने पढ्दै नपढ्नु पनि होइन, होइन, पढ्नु नि पर्छ, तर पढाइ सँगसँगै हामीले सिप पनि हामी व्यक्तिमा हुन जरुरी छ है साथीहरू भन्दै आज कन्टेन्ट केही पनि भएन साथीहरू। अनि त्यही भएर यसो अब ठिक्क अब यहाँ पुन्टेको पनि कपाल काट्ने टाइम भएको थियो, अनि यसो बाहिरतिर निस्केको, बिदाको टाइममा बस्दाखेरि यसो टाइम स्पेन्ड गरौँ न भनेर। मसाज गर्नै नगर्नु भन्दाखेरि अङ्कलले दुई चार मुड्की हान्नु भन्नुहुन्छ नि, भरे घर जाँदाखेरि फेरि दुई चार मुड्की हानेर पठाउँदा त फेरि आन्टीले सोध्नु होला नि फेरि कसले हानेर पठायो भनेर। यता चाहिँ मसाज भइरहेछ अङ्कलको, यता कटिङ भइरहेछ हाम्रो बाबु राजाको। अङ्कलको फिनिस भयो। तपाईँको भिडियो टिकटकमा के भन्छ युट्युबमा हाल्दा फरक पर्दैन नि?
ए, केही हुँदैन।
वा अङ्कल हेर्नु त अब कसले चिनिन्छ सक्छ त, सक्दैन नि। फेरि हाम्रो अङ्कललाई हिरो भइहाल्यो नि अङ्कल त अब घरमा जाँदाखेरि। ल त्यसो भए म हजुरको भिडियो हाल्छु है ल मेरो के अरे युट्युबमा।
हुन्छ ल।
हुन्छ हस्। अब कोही कोही चाहिँ यस्तो हुन्छ क्या अङ्कल, हामी पब्लिकको भइसकेपछि चाहिँ कुनै कुनै मान्छे चाहिँ अब मलाई पब्लिकमा फेस नगराइदिए हुन्थ्यो भन्ने हुन्छ नि त, अनि त्यो भएर हामीले चाहिँ सोध्नुपर्ने हुन्छ क्या जसरी भए पनि।
ए होइन, अब त्यस्तो अपराध काम गरिन्न अब।
अनि त्यो हुनाले मैले सोधेँ। हजुर हजुर, अनि यता कटिङ भइरहेछ हाम्रो ह्यान्डसम अङ्कल यता अब काटिसक्नु भयो अङ्कलको चाहिँ, यता चाहिँ अलिकति बाँकी छ।
मतलब।
आफ्नै धुनमा ऐनामा हेरेर।
कपाल काटेर फिनिस भयो। ढ्यान टडान टडान टडान। के हो यता मिलाउनु नि नपाइ झरेको तल? के हो पारा, के हो के हो? अनि हाम्रो मेरो छोरालाई हिरो बनाउने मान्छे चाहिँ यता अर्को हिरो हुनुहुन्छ है साथीहरू। अनि अब भिडियो के कस्तो हुन्छ, आज दिनमा के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ म चाहिँ घामले डढेर हेर्नु न साथीहरू, आमा यति उ भएको छ कि मेरो त अहिले त यस्तो फेस यति धेरै उ भएको छ कि साथीहरू, घामले डढेर त्यही माथि फेरि पिम्पल आएर यस्तो भएको छ, कुरै नगर्नु साथीहरू। अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला भन्दै हामी चाहिँ घरतिर लाग्छौँ।
Few inches later.
Guys final looks चाहिँ यस्तो भयो है त मेरो छोराको चाहिँ। अनि यसलाई कपाल काट्न ल्याएको, अब चकचक छ उस्तै। तपाईँहरूको पनि छोराछोरी कतिको चकचक गर्छ कमेन्ट गर्नु होला है साथीहरू। मेरै छोरा मात्र यस्तो हो कि हजुरहरूको पनि यस्तै हो? लास्ट चाहिँ त्यो हुन्छ नि, अब यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भने मलाई घरिघरि यसो सम्झिन्छु के, कस्तो राम्रो कुर्ता सुरुवाल रहेछ हौ। यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति बच्चाहरूलाई के अरे उ गर्न धेरै गाह्रो हुँदो रहेछ के।
मम्मी, मलाई ठुलो
ए अनि अरू केही?
ठुलो
ओके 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 ओके। घरभन्दा नै ठुलो साथीहरू, यस्तो तातो घाम छ कि होइन, म चाहिँ फेरि छाताहरू लिएर सेभ गरेर हिँड्नै जान्दिनँ कि, अब कसले उ गर्छ होइन, अब छाता बोकेर हिँड्नुपर्छ। मलाई चाहिँ अलिकति कस्तो भने अब के अरे छाता लिएर हिँड्यो भने बोक्न झ्याउ हुन्छ क्या साथीहरू, एकदम बोक्न चाहिँ मलाई चाहिँ झ्याउ हुन्छ। अनि त्यो हुनाले चाहिँ म चाहिँ खासै बोक्दिनँ, ए आफ्नो हात जगन्नाथ भने जस्तै डरे डर्छ नि म चाहिँ हिँड्छु क्या साथीहरू। अनि यता चाहिँ मेरो आफ्नै घर बन्दैछ, नयाँ भन्नु नि नमिल्ने घर बना। अनि यहाँ चाहिँ नयाँ घर बन्दैछ है। अनि साथीहरू धेरै समयपछि चाहिँ अब भिडियो नयाँ नयाँ भिडियोहरू ल्याउन पाइनँ होइन, भिडियो नयाँ ल्याइनँ होइन, अब टाइममा भनेर माया नमारिदिनु होला, धेरै धेरै माया गरिदिनु होला अझै पनि होइन। अब चाहिँ डेली ल्याउने छु भिडियो भन्दै यता काम हुँदैछ, धमाधम काम हुँदैछ, हामी चाहिँ धमाधम डुल्दैछु भन्दै हामी चाहिँ हिँडेको। धेरै ठग्यो भने त म त फेरि कालो, कति कालो भएको अझ त कसम भनेको कालो पनि कालो भएको छ क्या। अनि यस्तो कालोलाई कसले यहाँ भिडियोमा ल्याउँछ होइन साथीहरू? यस्तो कालो मान्छे मातिएको मान्छेले त ल्याउने होइन नि त। मैले चाहिँ अन्डा ल्याएको साथीहरू। अब साथीहरू तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि घर बसेपछि चाहिँ दिदीभाइको कोही कोहीलाई अब अलिकति अप्ठ्यारो फिल हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ फेरि भिडियो बनाइहालेँ। I'm so sorry.
भयो साथीहरू, अब चाहिँ हामी घर पुगिसक्यौँ। अनि हामीलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि त्यसमा Subscribe, like गरिदिनु होला ल हाम्रो भिडियोमा।
Subscribe. अनि हामी चाहिँ घर पुगेर नि खानासाना खाएर पनि साथीहरू आज के कस्तो भयो भिडियो हेरेर माया साथ दिनु होला, माया दिनु होला, धेरैभन्दा धेरै चाहिँ माया दिनु होला हामीलाई चाहिँ।
साथ दिनु होला,
यदि अब मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुलिदिनु होला
अनि कमेन्ट पनि गर्नलाई नभुलिदिनु होला
भन्दै अनि फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्ने बाचा गर्दै आजलाई चाहिँ यति नै भन्दै धेरै माया सबैजनालाई चाहिँ लभ you so much भन्दै bye, good night,
Good night, bye bye, see you tomorrow,
माया गर्दै हुनु होला। See you next video.
see you next video.